यो आकाश धरती रहिन्जेलसम्म यसरी नै यो चासोकहरू मनाइरहनुहोस्। र यहाँ मात्रै होइन, सबै देशभित्र र देश बाहिर पनि हामीले हाम्रो चाडपर्वहरू र पहिचानहरू नभुलौँ। संसारमा
पाङसाङ अनलाइनले सब्सक्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् अनि नयाँ नयाँ भिडियोहरू हेर्नुहोस्।
सबै दाजुभाइ दिदीबहिनीहरूलाई म कुमार लिङ्देन मिराको तर्फबाट र एउटा पहिचानको आन्दोलन, यो माटोको आन्दोलनको तर्फबाट यहाँलाई सेवा र नमस्ते, जय लिम्बुवान। फेरि पनि यहाँलाई सेवा र नमस्ते टक्राउन चाहन्छु मित्रहरू। र सबैभन्दा पहिले किराँत याक्थुङ चुम्लुङ कमल गाउँपालिकाले चाशोक तङनाम 2076मा मलाई प्रमुख अतिथिको रूपमा यहाँ निम्तो गरेर तपाईहरूसँग चासोक मनाउने, हाम्रा भाइ बहिनी कलाकारहरूको विभिन्न सांस्कृतिक कलाहरू हेर्ने, मुन्दुङका ख्याली पालम सुन्ने अनि केलाङहरू हेर्ने जो मौका दिनुभयो, म आयोजक समितिलाई सबैभन्दा पहिले यही केरिक नोगेन हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। फेरि पनि एकचोटि यहाँलाई सेवा र नमस्ते गर्न चाहन्छु दाजुभाइ दिदीबहिनीहरू। र आज म एकदमै धेरै खुसी छु, कि 12-15 वर्ष अगाडि पहिचानको आन्दोलन सुरु गर्दा मलाई बौलायो भन्थे। कुमार लिङ्देन जस्तो पढे लेखेको मान्छे जागिर खानु छोडेर यो के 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 भन्दै हिँड्छ भनेर मलाई भन्थे। तर पनि हामी नआत्तिकन लाग्यौँ। म आफैमा त्यस्तो नेता केही होइन, तर कोही नभएपछि केही त गर्नै पर्यो भनेर मैले एउटा नेतृत्व लिएँ त्यतिखेर। र लड्दै जाँदा जाँदा धेरै परिवर्तन आएको छ देशमा। हामीले भने जस्तो त भएको छैन, तर पनि सङ्घीयता आएको छ देशमा। हामी सबैले भाषाको महत्त्व के हो, हाम्रो संस्कृतिको महत्त्व के हो, चासोको महत्त्व के हो, साकेलाको महत्त्व के हो, केलाङको महत्त्व के हो बुझ्दै बुझ्दै गएका छौँ हामीले, होइन? त्यस्तै यो नै एउटा खुसीको कुरा हो। अब यसपल्ट मात्रै ताप्लेजुङमा चासोक भयो, पान्थरमा भयो, हरेक ठाउँमा चासोकहरू भए, दुधेमा भयो, धरमपुरमा भयो, धरानमा भइरहेछ, बिर्तामोडमा भयो, काठमाडौँमा भयो, लन्डनमा भइरहेको छ, हङकङमा भइरहेको छ। यति ठुलो जागरण आइसकेको छ क्या अहिले। यो साह्रै खुसीको कुरा हो दाजुभाइ दिदीबहिनीहरू। र म तपाईँहरूलाई भन्न चाहन्छु, यो हामी लिम्बू समुदाय, हामी राई समुदाय, जति पनि हामी आदिवासी समुदायहरू छौँ, यो हामीले मात्रै गरेको होइन। हिजो कान्नेनाङ थाक्थाको माबोहाङ, हिजो लेपुहाङबाट कथा आउँछ, हिजो इमानसिंह चेम्जोङ, हिजो कान्छोले, हिजो श्रीजङ्गा, हिजो महागुरु फल्गुनन्दहरूले सुरु गर्नुभएको यो बाटो हो, हाम्रो जागरणको बाटो। त्यसमा हामीले इँटाहरू थप्ने कोसिस गरेका हौँ र यो यात्रा निरन्तर हुनुपर्छ। चासोक भनेको हामीले त्यो कोही दिन मात्रै मनाउनु पर्छ भन्ने छैन, कम्तीमा हामीले हप्ता दिन मनाउनु पर्छ। जुन दिन बिर्तामोडमा चासोक हुन्छ सबै त्यहाँ ओइलिने, जुन दिन दुधेमा चासोक हुन्छ सबै दिन त्यहाँ ओइलिने, जुन दिन धरमपुरमा हुन्छ सबै जाने, र जुन दिन दमकमा हुन्छ सबै जाने, र जुन दिन चुलाचुलीमा हुन्छ सबै जाने, र जुन दिन कमलमा हुन्छ सबैजना आउने। यो नै हो हाम्रो एकता। यो एकता सदा सदा कायम रहोस् दाजुभाइ दिदीबहिनीहरू। र आज मैले यो फेसबुक लाइभमा मेरो लाइभबाट गरिरहँदा देश विदेशका मान्छेहरूले भनिरहेको थियो कि यो कमल गाउँपालिकाको चासोकमा चाहिँ एकदम टेस्ट भेट्यो अरे क्या। यहाँ हातपारे पनि थियो, यहाँ पालाङ पनि थियो, यहाँ सबै कुरा केलाङ पनि थियो, लिम्बू गीतहरू पनि थियो, आधुनिक नेपाली गीतहरू पनि थियो, सबै यहाँ थियो र यो चासोक चाहिँ एकदमै अविस्मरणीय भयो। त्यसैले गर्दा दाजुभाइ दिदीबहिनीहरू, यो पहिचानको लडाइँ, हाम्रो लडाइँ, कुमार लिङ्देनको लडाइँ चाहिँ के हो भन्दा हामीलाई के भन्यो, तिम्रो जाति मरिसक्यो, तिमीहरू मरिसक्यो भन्यो। तर हामीले के भन्यो भने हाम्रो जाति मरेको छैन, त्यति सजिलै हामी मर्नेवाला छैनौँ, त्यति सजिलै हामी सिद्धिनेवाला छैनौँ। हामीले भनेको त्यति नै हो। त्यस कारणले गर्दा साना साना नानीहरूलाई आज देखेर मलाई यति धेरै रमाइलो लाग्यो। र हाम्रो गङ्गा फ्याप बहिनीको कार्यक्रम जुन तताउने उहाँको चाहिँ म त्यहाँ बसेर हेरेँ, यति राम्ररी उहाँले लिम्बू गीत, पालाङ, नेपाली गीतमा कार्यक्रम तताउनु भयो, बोक्नुभयो। र यो भाइ बहिनीहरूको उत्साह देख्दा मलाई कस्तो लाग्छ, अब अझै दह्रो गरी लाग्ने हो पहिचानको लागि, लिम्बुवानको लागि, यो देशको माटोको लागि, यो देशको समृद्धिको लागि अब अझै दह्रो गरी लाग्ने हो हामी। यो नानीहरूलाई हेरेर यस्तो जोस आयो आज मलाई। र म सबै नानीहरूलाई भन्न चाहन्छु, तपाईँले आफ्नो भाषा, धर्म, संस्कृति कायम राख्नुहोस्, यसमा अलिकति पनि नडगमगाउनुहोस्। तपाईँहरूको हक अधिकारको लागि हामी लडिदिँदैछौँ। अवश्य हामी यो देशमा हाम्रो अधिकार प्राप्त गरेर छोड्नेछौँ। तपाईँहरू नडगमगाउनुहोस्, तपाईँहरू दह्रो गरी खुट्टा टेकेर आफ्नो यात्रामा लाग्नुहोस्। यहाँ जबै आउने बहिनीहरू, भाइहरू, डाक्टर हुने, इन्जिनियर हुने, दार्शनिक हुने, राजनीति शास्त्र हुने, बिजनेसम्यान हुने, कोही पनि पछि नपर्ने। मेरो शुभकामना, शुभ आशिष, सल्लाह र आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूले पनि छोराछोरीलाई पढाउने, पढेन भने अलिअलि भाटा लाउँदा पनि हुन्छ राम्रो काममा, पढाउने, नानीहरू पनि पढ्ने, आफ्नो खुट्टामा उभिने प्रयास गर्ने, अरूको कुरा सिक्ने, आफ्नो कुरा नबिर्सिने। त यो पहिचान भनेको। पहिचान भनेको के हो? सबैको कुरा हेर्ने, सबैको कुरा बुझ्ने, तर आफ्नो कुरा कहिले पनि नबिर्सिने। माटो, भाषा, हाम्रो धर्म संस्कृति कहिले पनि नबिर्सिने। यो लिम्बुवानको मुख्य कथा व्यथा भनेको यो हो। हामी लिम्बुवानी हुनुको, हामी आदिवासी हुनुको मुख्य कुरा त्यही हो, सबैको कुरा सिक्ने, हेर्ने, आफ्नो कुरा नबिर्सिने। म यही यहाँहरूलाई अनुरोध गर्न चाहन्छु दाजुभाइ दिदीबहिनीहरू। र अन्तमा हाम्रो चाड हेर्नुहोस् त, चासो भनेको के हो? अन्नबालीहरू पाक्यो हैन, अन्नबालीहरू हामीले आगोमा चढाएर खाने, कति महान हाम्रो चाड छ। अब पछि अब अन्नबालीहरू भकारीबाट निकालेर त्यसलाई फेरि अब हामीले बिउ बिजन हामीले छर्ने, कति राम्रो हेर्नुहोस् त, अन्नसँग हाम्रो चाडहरू सम्बन्धित छ। कसैलाई भ्या भ्या गरेर मारेर कसैको हत्या गर्ने खालको चाड होइन हाम्रो। हाम्रो चाड भनेको सबैको सम्मान होस्। यहाँ मकैहरू धेरै मकै फलोस्, धेरै आलु फलोस्, धेरै यहाँ खोर्सानी फलोस्, धेरै अदुवा फलोस्, धेरै टमाटर फलोस् र भारत र चाइनालाई बेचेर हामी लाखौँ करोडौँ डलर कमाउन सकौँ। त्यस्तो हो हाम्रो धर्म संस्कृति भनेको। त्यसैले गर्दा आदिवासी चाडहरू भनेको माटोसँग सम्बन्धित छ, यहाँको पानीसँग सम्बन्धित छ, यहाँको अन्नसँग सम्बन्धित छ। त्यसैले हाम्रो चाडहरू महान छ दाजुभाइ दिदीबहिनीहरू। यो कुरा यहाँहरूले नबिर्सिन म हार्दिक आग्रह गर्दै र याक्थुङ चुम्लुङ कमल गाउँपालिकाले आगामी आगामी र आगामी दिनहरूमा पनि प्रत्येक चासोकहरू यसरी नै यो इक्सा खाम्बेक रहिन्जेलसम्म, यो आकाश धरती रहिन्जेलसम्म यसरी नै यो चासोकहरू मनाइरहनुहोस्। र यहाँ मात्रै होइन, सबै देशभित्र र देश बाहिर पनि हामीले हाम्रो चाडपर्वहरू र पहिचानहरू नभुलौँ। संसारमा सबै किन्न पाइन्छ, सुन किन्न पाइन्छ, बुझ्नु भएन, चाँदी किन्न पाइन्छ, सबै चिज किन्न पाइन्छ, तर पहिचान, माटो, आफ्नो भाषा, संस्कृति कहीँ किन्न पाइँदैन। त्यसैले गर्दा यसको रक्षाको लागि सबैजना हामी लागौँ, पहिचानको लागि हामी लागौँ। म यही कुरा राख्दै हाम्रो लिम्बुवान आन्दोलन पनि त्यसैको लागि हो र लिम्बुवान आन्दोलन अनि यो पहिचानको आन्दोलन, यो चासोक तङनामहरू कहीँ न कहीँ जोडिएको छ भन्ने म आग्रह गर्दै सबै भाइ बहिनीहरूलाई, कलाकारहरूलाई धेरै धेरै धन्यवाद र हार्दिक शुभकामना दिँदै अर्को चासोकमा पनि फेरि यहाँहरूसँग भेट्ने वाचा गर्दै देश विदेशबाट हाम्रो यो कार्यक्रम, यो आज दिनभरिको कार्यक्रम हामीले लाइभ गरिरहेको छौँ र लाइभ कास्ट देश विदेशबाट सुन्नुहुने सबै दाजुभाइ दिदीबहिनीहरूलाई हामी पहिचानको यात्रामा रोकिने छैनौँ। हाम्रो अधिकार यो देशमा हुनै पर्छ, हाम्रो माटोको अधिकार हुनुपर्छ, हाम्रो भाषाको अधिकार हुनुपर्छ, हाम्रो अधिकार यो सरकारले हामीलाई दिनै पर्छ। नदिन्जेलसम्म हाम्रो यात्रा जारी रहनेछ, हाम्रो आन्दोलन जारी रहनेछ भन्ने म हार्दिक आग्रह उहाँहरूलाई गर्दै सबैको जीवन सुखमय रहोस्, चासोको यही शुभकामना सन्देशसहित मलाई फेरि लास्टमा या चुम्लुङलाई म कुमार लिङ्देन मिराकलाई प्रमुख अतिथिको रूपमा बोलाउनु भएकोमा म र म आबद्ध सङ्गठनको तर्फबाट यहाँलाई यरेक एरिक नोवेन, जय लिम्बुवान अनि सेवारो अनि नमस्ते। हस्त, धन्यवाद।
ताङसाङ अनलाइनले सब्सक्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् अनि नयाँ नयाँ भिडियोहरू हेर्नुहोस्।
Subscribe now and press the bell icon. Never miss an update. Subscribe now and press the bell icon. Never miss an update. Subscribe now and press the bell icon. Never miss an update.